हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। सदा चाहिँ आज पनि हजुरहरूको सामु मैले सहरिया बुहारीको केही विशेष कुराहरू लिएर आएकी छु, हजुरहरूसँग जोडिएकी छु। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु है। अनि चिसो चिसो मौसममा एकदम तातो भएर बस्नुहोला। मौसम एकदमै चिसिएको छ। आज त म त दिनभरि नै आगो तापेँ, किनभने एकदम जाडो थियो नि त, घाम लागेको छैन, हेर्न सक्नुहुन्छ घाम एउटा पनि लागेको छैन यतातिर। अनि पानी पनि पर्छ भनिराखेको छ होइन न्युजहरूमा चाहिँ। अब पानी पर्छ पर्दैन त्यो त अब हेरौँ, तर मौसम चाहिँ पानी पर्ने जस्तै छ। अनि आज हजुरहरूलाई म कस्तो लागेकी छु त भनेर के भन्नु होइन, मैले चाहिँ यो के लाग्यो भन्नुहुन्छ होला, मैले त्यही भएर कस्तो देखेकी छु भनेर भनेको हजुरहरूलाई। मैले चाहिँ के लाग्यो भने नि हजुरहरूलाई म भन्न चाहन्छु। र आउँदै थिएँ अनि यहाँ बाटोमा यस्तो भेटेँ कि भिडियो बनाउन आउनु पऱ्यो भनेको यो फुलहरू भेटेँ मैले होइन। यो हाम्रोतिर चाहिँ कान्छी फुल भन्छ, प्रायः यो चाहिँ बाख्रालाई घाँस पनि दिने गरेको छ कि। अनि मलाई यसको फुल कान हेरेको कानपुच्चीदेखि कानमा केही पनि नलाइ आएकी रहेछु होइन। अनि त्यो भएर यस्तो लगाइदिएको कस्तो राम्रो देखिएको छ है। मन मान्छेलाई नि के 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 सोच आउने के। त्यस्तै हो साथीहरू होइन। कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। म अहिले कमेडी कमेडी पाराको छु अहिले, तर त्यो भिडियोमा चाहिँ देखाउँदिनँ है। म चाहिँ अब खै के भन्ने यस्तै पाराको छु। साथीहरू, हजुरहरूसँग भिडियोमा जोडिन मन लाग्छ, यताउता होइन केही कुराहरू गर्न मन लाग्छ, तर हेर्नुहोस् न आजभोलि मेरो समय नै मिल्दैन, किनभने मैले बाहिर काम पनि त गरेको छु नि त। त्यही भएर आज चाहिँ छुट्टी छ, सो मैले आज हजुरहरूसँग भिडियो बनाउनलाई आएकी छु है त, यसो समय मिलाएर। अनि हजुरहरूले सहरिया बुहारीको 111 भाग त पक्कै पनि हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने सरर गएर अहिले नै भर्खरै तुरुन्तै सञ्जीवनी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। अनि हजुरहरू कहाँदेखि कुन ठाउँबाट कुन समयमा हेर्दै हुनुहुन्छ हजुरहरूले टक्क कमेन्टमा पनि लेखेर भन्नु सक्नुहुन्छ। हेर्नुहोस् न, यो मेरो ज्याकेटमा बच्चाले यो लगाइदिएछ भने यस्तो रिस उठ्ने, अहिले पनि यहाँ देखिरह। र कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले सरर आफ्नो डिटेल पनि लेख्नुभयो भने झनै हामीलाई खुसी लाग्छ। ओहो, हामीलाई त्यो ठाउँदेखि पनि हेर्नु हुँदो रहेछ नि भन्ने मनमा एक प्रकारको खुसी मिल्छ। सो हजुरहरूले त हामीलाई धेरै नै खुसी दिइरहनु भएको छ, हामीलाई साथ सपोर्ट दिएर यति माया गरिदिएर हेरिदिनु भएको छ, हामी त यसै खुसी छौँ होइन। यसै गरी साथीहरू होइन, अझ बढी हजुरहरूले माया साथ सपोर्ट दिनुभयो भने हजुरहरूको सामु हामी अझ सकेसम्म राम्रो तरिकाले हाम्रो सिरियल लिएर आउने प्रयासहरू गर्नेछौँ होइन। र अहिले त पहिलाभन्दा धेरै कुराहरू हजुरहरूले राम्रो छ भन्ने सोच्नु पनि भयो होला, किनभने हाम्रो कथा छुट्टै बनेको छ, कथा धेरै लुकेको कथाहरू अहिले खुलेको छ। बसन्तीको रियल आमा पनि भेटिएको छ होइन, तर रियल आमाले गर्ने त्यो व्यवहार देख्दा चाहिँ तरक्कै आँसु झरेर आउँछ साथीहरू होइन। पक्कै पनि एक न एक दिन आमाले पनि अनि छोराले पनि एकअर्कालाई पाउनेछन्, छोराले आफ्नो आमालाई पाउनेछन् त आमाले आफ्नो छोरालाई है। हजुरहरूले पक्कै पनि आशा पनि गरिरहनु भएको होला र पक्कै त्यही हुन्छ भन्ने मैले हजुरहरूलाई जानकारी पनि गराएँ। र साथीहरू, हजुरहरूले 111 भागमा के कस्तो देख्नुभयो त? यता बसन्ते र मधु चाहिँ फर्किँदै थियो। अस्ति 110 भागमा चाहिँ बसन्तेले मधुलाई भगायो भन्ने हल्ला चाहिँ गाउँभरि फिजेको थियो भने अहिले चाहिँ बसन्ते घरमा आउँदैछ आफ्नो घरमा, अनि मधु भने आफ्नै घरमा गएको छ, किनभने भगाएको होइन, बसन्तेले चाहिँ मधुलाई लिएर चाहिँ मधुको जिद्दी देखिहाल्नुभयो हजुरहरूले होइन। मधुको जिद्दी सहन नसकेर मधुसँग चाहिँ आफ्नो आमालाई भेट्न गएको रहेछ। र यता बसन्तेको श्रीमती ऋतुले भने एकदमै बसन्तेको मन दुखाएको छ, किनभने ऋतुले त योचोटि त हातै छोडेर उसलाई झकझकाएर कुरा गरेकी छिन् र बसन्ते रिसाएर हजुरहरूले देखिसक्नुभयो होइन। अब मधुलाई नै भगाउँछु म, मधुसँगै बिहा गर्छु, मलाई कसैले पनि नबुझ्ने भनेर हुँदा हुँदा हेर्नुहोस् न मसँग धरी रिसाएको। ल त्यो बसन्तेलाई मैले राम्रो भनेको छैन त, मैले तिनीहरूको भलो चिताइरहेको छु भने मलाई किन त्यस्तो गर्छ क्या बसन्तेले? त्यही भएर मलाई चाहिँ चित्त दुख्छ क्या साथीहरू।
अब म काकी है आफ्नो घरमा काम छोडी छोडी, काम धन्दा छोडी छोडी उनीहरूको घरमा आएर त्यत्रो समय काम पनि गरिदिएकी छु। उसको नौली बुहारी, उसको नौली बुढीलाई पनि सम्हालिदिनु परेको छ मैले, र पनि मैसँग रिसाउँछ भने बसन्ते पनि घरिघरि त दिमाग खुस्किएको जस्तो रिस उठ्ने क्या। अब त्यो दिमागै खुसेको जस्तो होइन त साथीहरू, यता आफ्नो श्रीमती त्यति राम्री हुँदा हुँदै हेर्नुहोस् न उता त्यो केही न कामकी मधुलाई लिएर जान लागेको। ल मधु लुगासुगा प्याक गर रे, आमा म त झस्याङ्गै भएको क्या। मैले त रियल लाइफलाई सोचेँ क्या साथीहरू त्यतिखेर होइन। ओ my God, यसरी आफ्नो घरमा श्रीमती हुँदा हुँदै मान्छेले यति सजिलो भन्न सक्दो रहेछ कि अरू पर स्त्री मान्छेलाई कपडा प्याक गर, यति सानो कुरामा के। उनीहरूलाई त बाहिरी अप्सन छ नि त होइन, भित्रकोले रिस उठायो भने बाहिरी राखिसकेपछि त हजारौँ अप्सनहरू हुँदो रहेछ क्या। सानो कुरामा पनि ठुलो रिस उठ्ने, अनि ए त भएन त के भयो, म अर्की लिएर हिँडिहाल्छु नि, मेरो लागि त्यो मरिहत्ते गरेको छ, त्यस्तो सोच्दो रहेछ क्या छोरा मान्छेले। कोही कोही छोरा मान्छेहरू है फेरि साथीहरू, फेरि छोरा मान्छे छोरा मान्छे भनिराख्दाखेरि छोरा मान्छेलाई चाहिँ कति दोष दिन सकेको भनेर यहाँ छोरा मान्छेहरू रिसाउन सक्नुहुन्छ। त्यो भएको कारणले सबै त्यस्तो हुन्न, कुनै कुनै बसन्ते जस्तै मान्छेहरू पनि हुनसक्छ। बसन्ते क्यारेक्टरमा चाहिँ अब बसन्ते नै गलत भएको छ नि त, हो त्यस्तै खालको सोच भएको मान्छेहरू पनि हुन्छ कि। त्यही भएर त यहाँ देख्नु भएको छैन कति सौतेनी आमाको टर्चर सहनु परेको, सौतेनी बाउको टर्चर सहनु परेको छ नि त छोराछोरी कतिजनाले होइन। र एउटा घरबार बिग्रेर अर्को घरबार जोड्न परेको छ। यी सबै कुराहरू यस्तै यस्तै कारणले भएको हो क्या साथीहरू। अब जस्तै अब मेरो घरमा श्रीमान छ, मेरो पनि श्रीमान हुँदा हुँदै पनि अन्तै अफेयर छ भने मेरो श्रीमानले मलाई सानो सानो कुराहरूमा पनि के के भन्यो भने मलाई के लाग्छ भने ए यसले त सधैँ यस्तो गरिरहँदो रहेछ, के भयो त, योले बुझेन भने त्यसले त बुझ्छ नि मलाई, त्यसले कति धेरै माया गर्छ, ओहो एकछिनको माया पिरतीमा सरर बगिन्छ। त्यो भएको कारणले साथीहरू, त्यस कारणले नै हाम्रो घर व्यवहार बिग्रिने भनेको चाहिँ त्यही हो। त्यही भएर अप्सन भनेको लाइफमा राख्ने नै होइन। श्रीमान श्रीमती भइसकेपछि सिधा श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानलाई यति बुझेर चाहिँ जीवनलाई अगाडि बढाइयो भने चाहिँ यति राम्रो जिन्दगी हुन्छ कि कुरै छोडौँ होइन। यो यति राम्ररी फुलेको फुल जस्तै हुन्छ जिन्दगी होइन। यदि यही फुललाई पनि बेलामा पानी आएन भने, मौसम राम्रो भएन भने कस्तो यसरी झर्छ नि साथीहरू होइन, यस्तरी झर्छ नि जिन्दगी। त्यस्तै नै लाग्छ क्या मलाई चाहिँ, किनभने अब सबै कुरा चाहिँ राम्रो हुनु पर्यो होइन, घर परिवार फ्यामिलीले बुझिदिनु पर्यो, बुढाले बुढीलाई बुझ्न पर्यो, यही नै त हो नि सबैभन्दा ठुलो कुरा। सम्बन्ध भनेको यही नै हो। जस्तै नत्र भने को न को पराई मान्छे होइन, र को न को पराई मान्छेसँग चाहिँ जोडिएर जिन्दगीको यात्रा चलाउनु भनेको यति ठुलो कुरा हो कि। हाम्रो बाआमालाई त धन्यवाद दिनै पर्छ होइन, हाम्रो जिन्दगी त यहाँसम्म आइसक्यो, भोलिको दिनमा के हुन्छ थाहा छैन, तर हाम्रो बाआमाले त हामीलाई जन्माएर हुर्काएर यतिन्जेलसम्म त टुरो बनाइदिनु भएन नि त, एक्लै बनाइदिनु भएन, बाले अर्कैलाई हेरेन, आमाले अर्कैलाई हेरेर हामीलाई जस्तै दुःख दिनु भएन, त्यो नै सबैभन्दा ठुलो कुरा हो क्या। र आउने भविष्यमा आउने सबैजनाको जिन्दगीमा चाहिँ यस्तै होस्, यस्तै देख्न पाए हुन्थ्यो भन्ने लाग्छ कि। र हाम्रो भिडियोले दिने सन्देश पनि यस्तै नै हो साथीहरू। हर घरमा, हर दैलोमा, हर गाउँमा, हर टोलमा, हर जिल्लामा घटेको घटनाहरू चाहिँ हामीले सिरियल मार्फत हजुरहरू सामु लिएर आउने गर्छौँ। पक्कै पनि हामीले बनाएको सिरियलमा कुनै न कुनै घरमा घटेको घटना हुन्छ, कुनै न कुनै ठाउँमा जोडिएको कथा हुन्छ। त्यही भएर हाम्रो समाजमा पनि त यस्तै भइरहेको छ साथीहरू होइन। र हामीले चाहिँ यस्तो नहोस् है, यी कुराहरू हेरेर पनि एउटा सानो जनचेतना हामीले दिन सक्छौँ कि भनेर हामीले प्रयास गरिराखेको हुन्छौँ होइन। त्यस्तै हजुरहरूले पनि हामीलाई माया गरेर साथ सपोर्ट गरेर हेरिदिनुहुन्छ र त हामी पनि हजुरहरू सामु यसरी आउन सक्छौँ, यसरी जोडिराख्न पाउँछौँ। नत्र भने त हजुर हाम्रो भेट कहाँ हुन्छ र, भेटघाट गर्ने कुनै पनि वातावरण नै बन्दैन। त्यही भएको कारणले साथीहरू अब हाम्रो चाहिँ सुटिङ पनि 111 भाग त भइसक्यो, अब 112 भाग आउने नै हामीले सुटिङ गरिसकेका छौँ। र अब केही दिनपछि यही शनिबारबाट फेरि पनि सुटिङ हुने हाम्रो कुराहरू भइसकेको छ। शनिबार होइन शुक्रबारबाट नै। अब जाडो सिजन पनि जान जान लाग्यो, लगभग यही साउन, ए साउन भन्दै रहेछु बगुला जस्तो म त। अब यही माघदेखि जाडो मौसम पनि जान्छ होला सायद। अब फागुनदेखि त दिन तातिहाल्यो होइन।
र जे जस्तै भए पनि हाम्रो शिशिरले चाहिँ बसन्तेलाई बेला बेला सम्झाइराखेको हुन्छ है साथीहरू। शिशिरले के भने चाहिँ तिमी जस्तो अनपढ गवार होइन म भन्दै सम्झाइरहेको हुन्छ होइन। बिचरा अनपढहरू त्यस्तो हुने त होइन, अहिलेको जमानामा धेरै पढेका मान्छेहरू नै बिग्रेको हुन्छ प्रायः जसो। गाउँघरमा हाम्रो बाआमा पढेका थिए त पढेका थिएन नि, तर पनि घर व्यवहार त चलाइरहनु भएको छ नि होइन। त्यही भएर अनपढ हुँदैमा बिग्रिने त होइन। शिशिरले त्यस्तो भनेर चाहिँ दाइलाई सम्झाउने कोसिस गरिराखेको हो। र दाइ चाहिँ आफ्नो घरमा श्रीमती हुँदाहुँदै बाहिर केटीसँग हिँड्ने बसन्तेले चाहिँ एकदम गलत गरे हो, किनभने पक्कै भन्दिने नि मधु मर्ला कि बिचरा मधु, यो पनि गल्ती हो है साथीहरू। हजुरहरूले कमेन्टमा भन्नुपर्छ, बसन्तेले आफ्नै मुखबाट अब मधुलाई जे हो सत्य कुरा भन्नु पर्यो। हजुरहरूले यो रिक्वेस्ट राख्नु होला, हामी त्यही अनुसार भिडियो बनाउने कोसिस गर्छौँ। र अब सधैँभरि यसरी भएन, बसन्ते यता यता पनि ठिक्क, उता उता पनि ठिक्क, त्यस्तो खालको छोरा मान्छे पऱ्यो भने चाहिँ छोरी मान्छेको जिन्दगी धेरैजनाको बर्बाद हुन्छ होइन। त्यस्तै भइरहेको छ, बसन्तेले त्यस्तै गरिरहेको छ। त्यही भएर शिशिरले बेला बेलामा बसन्तेलाई भनिरहेको हुन्छ गोबर भनेर। अब के गर्ने साथीहरू है। र के होला अर्को भागमा 112मा है। अब बसन्ते त मधुलाई लिएर हिँड्छु भनेर चाहिँ रिसले हिँडेको मान्छेलाई यता शिशिरले जे जस्तो भए पनि सम्झाएको छ है। अब सम्झाउँदाखेरि अब सम्झाएर घर गएको छ। अब बसन्ते उतै पो जाने हो कि घर आउने हो त्यो ठेगान छैन साथीहरू। त्यो भएको कारणले हजुरहरूले पक्कै पनि 112 भाग चाहिँ प्रतीक्षा गरेर हेर्नुपर्ने हुन्छ है। र फाइनली साथीहरू, बसन्तेका आमाले बसन्तेको बारेमा बसन्तेको कान्छा बासँग कुरा राखिसक्नु भएको छ। पक्कै पनि अब बसन्तेको परिवार पनि एक ठाउँमा मिलेर बस्छन् कि। मेरो त सासू ससुरा फेरि अब पहिला पहिला त अब होइन साथीहरू, अब पहिला नमिलेर छुटेको हामी होइन, अब अहिले फेरि त्यही सासू घरमा आउँदाखेरि के रिस मलाई कति रिस उठ्या हो हेर्नुहोस् न, म चर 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 गरिराखेको छु बुढासँग। अब बुढाको आफ्नै आमा, मेरो त सासू आमा, बुहारी भएपछि अलिअलि नरखर त गर्नु पर्दो रहेछ क्या साथीहरू। त्यही भएको कारणले मलाई चाहिँ नआइदिए नि हुन्थ्यो जस्तो लागिरहेछ। थाहा छैन अब आउनु होला नि त होइन, आउने कुराहरू गरिरहनु भएको छ। अब बसन्तेको हाम्रो शिशिरका बाको शिशिरको आमा नै उहाँ हुनुहुन्छ। अब आफ्नो आमालाई सँगसँगै उतापट्टिको नन्द, मेरो नन्द अरे के अब ऊ अनि सानो बाउ के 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 अब सबैजना आउनेवाला कुराहरू भइराखेको छ साथीहरू। हजुरहरूले भिडियोमा त देखिसक्नु भएको छ 111 भागमा। अब ठिकै छ नि त, भोलिको दिनमा अब छोराहरू भनेर जानै परेछ भने नि जाम्ला, बसन्ती फेरि फर्केर आएछ भने हेरौँला भनेको छ। दारी जुङ्गा सरीको मेरो हुन नसया ससुरा बाले होइन, अब भैँसिया भन्ने हो कि हुन नसया मेरो ससुराको जारले। अब हेरौँ साथीहरू आउँछन् कि आउँदैनन्, पक्कै पनि हजुरहरूले पर्खेर बस्नु होला होइन, देख्न सक्नुहुन्छ। आफू त बुहारी पर्यो साथीहरू, सासू ससुरा भनेपछि नाक दुखिहाल्छ। अब पहिला पनि अलिक नमिलेरै छुट्या हो, अनि अब झन् के मिल्ने कुरा त गर्नु होइन। त्यो भएको कारणले मेरो लागि त नआइदिए नि हुन्थ्यो, उतै जा उतै जा भन्ने लागिरहेछ। अब के गर्नु, शिशिर कपालले गरेर थर्काउँछ मलाई। अब हेरौँ साथीहरू, पक्कै पनि आउनुहुन्छ र हजुरहरूले भिडियो चाहिँ हेर्न नछुटाउनु होला है। र साथीहरू यति भन्दै हजुरहरू सामुबाट आजको लागि यो भिडियोबाट म जानै पर्छ। मलाई त बोल्न पनि आउँदैन, बोल्दा बोल्दै मुख लरबरिन्छ। सुटिङमा नै यस्तै हुन्छ साथीहरू, बोल्दा बोल्दा के बोली पठाउँछु के बोली पठाउँछु, अनि बल्ल दुई तिनवटा चोटि लिइसकेपछि बल्ल ओके हुन्छ। त्यस्तै हो होइन, हाड बिनाको जिब्रो रे रड्किन्छन् बेला बेला। ल साथीहरू होइन, हजुरहरू आफ्नो ठाउँमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ न्यानो तातो भएर बस्नु होला, तातो तातो सुप खानु होला, चिसो बढेको छ। अहिले चाहिँ मैले यति भन्दै हजुरहरू सामुबाट छुट्टिनु पनि पर्ने हुन्छ, किनभने जति धेरै बोल्यो त्यति तपाईँहरूलाई झ्याउ लाग्न पनि सक्छ नि त होइन, त्यति धेरै बोल्न मलाई आउँदैन। त्यसैले हस् त साथीहरू, अहिलेको लागि बाई बाई।